नेपालको राजनीतिमा अब रासोपा अर्थात् रवि लामिछाने र बालेन शाहको प्रमुख प्रतिस्पर्धी कोही छन् भने ती हुन् नेपाली कांग्रेसका सभापति गगन थापा। सत्ता सञ्चालनको 4 महिना पुग्दा सरकारको ढङ्ग नपुग्दा गगनको चर्चा भइरहेको छ। यही बेला सरकारले कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवालाई स्थापित गर्न खोजेको आरोप लाग्न थालेको छ। देउवालाई पक्राउ पर्न रेड कर्नर नोटिस जारी नै गरिएको थियो। पछि अदालतले नै पक्राउ नगर्न आदेश जारी गरेको थियो। अहिले देउवा र रासोपा बीचको साइनोको विषयमा समेत चर्चा भइरहेको छ। कांग्रेस संस्थापन पक्षले सरकारको ग्रीन सिग्नलपछि नै देउवा स्वदेश फर्किन लागेको र पार्टीको आधिकारिकताको मुद्दामा सर्वोच्चले निस्सा प्रदान गरेको आशंका गर्दै आएको छ। यता देउवालाई स्वागत गर्न भव्य तयारी गरेको संस्थापनेतर समूहले सरकारका कारण नभई उनीमाथि कुनै पनि मुद्दा नरहेको दावी गरिरहेको छ।
प्रधान न्यायाधीश मनोज कुमार शर्माको नियुक्तिका सन्दर्भमा क्रमभङ्गता मिचेर ककसको के के भूमिका, अहिलेको सरकार प्रमुख र सत्तारूढ दलका प्रमुखको भूमिकाको बारेमा तपाईँलाई जानकारी हुन्छ।
सरकारले रेड कार्पेट ओछ्याएको पनि होइन, अन्यथा केही गरे पनि होइन। उहाँ आउने मितिलाई यदि रेड कार्पेटै ओछ्याएको भए मिति परिवर्तन जस्तो कुरा पनि हुँदैन थियो। त्यो नितान्त नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित मनोनित केन्द्रीय कार्य समितिका र नियमित महाधिवेशन पक्षधर साथीहरूको अनुरोधमा उहाँले मिति फरक गर्नुभयो।
देउवा स्वदेश फर्किने भएपछि कांग्रेसका सभापति गगन थापा भने झस्किएका छन्। उनलाई अहिले रासोपाकै कारण रुख खोसिने हो कि भन्ने चिन्ता समेत छ। सरकारकै कारण टुङ्गो लागिसकेको पार्टीको आधिकारिकता सम्बन्धी मुद्दा फेरि बिउतिएको बुझाइमा गगन पक्षले अहिले देउवालाई आधिकारिकता दिन रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह नै सक्रिय भएको आरोप लगाइरहेको छ। उनीहरूले सरकारले विदेशमा रहेका देउवाका लागि रेड कार्पेट बिछ्याएको सम्मका आशंका व्यक्त गरिरहेका छन्। यदि यस्तै हो भने सरकारले देउवाको लागि रेड कार्पेट किन बिछ्यायो भन्ने चासो समेत बढेको छ। देउवाको आगमनमा सरकारको हात रहेको ठहर गरेका सभापति थापाले सरकारमाथि फायर खोलिरहेका छन्। त्यसमा पनि गगन अहिले प्रधानमन्त्री बालेनको खोइरो खनिरहेका छन्। बालेनलाई ठालु भएर नबस्न भन्दै कडा प्रहार गरेका उनले हरेक सार्वजनिक कार्यक्रममा उनको आलोचना गर्दै आएका छन्। जारी पार्टीको केन्द्रीय कार्यसमिति बैठकमा समेत उनले बालेनको आलोचना गर्न छोडेनन्। त्यसो त जनतालाई ठूलो आश देखाएर सत्तामा पुगेको रासोपा अहिले जनअपेक्षा अनुसार काम गर्न सकिरहेको छैन, बरु प्रदेश र स्थानीय तहलाई दोष दिइरहेको छ। अहिले रासोपाले काम गर्न अब प्रदेश र स्थानीय तहको सरकार पनि रासोपाको हुनुपर्ने बताउँदै आएको छ।
हामीले यसलाई परिणाममा बदल्ने चुनौती हामीसँग छ। चुनावको नतिजाले मात्रै, पार्लियामेन्टको सङ्ख्याले मात्रै र क्याबिनेटको युवा नेतृत्वले मात्र हामीले वर्षौँदेखि देखेको सपना पुरा हुँदैन। त्यसका लागि हामीले काम गर्नुपर्ने हुन्छ। एउटा कुरा चाहिँ सत्य हो, समाजका रूपमा हामी मात्र होइन, संसारभरि अहिले अलिकति धैर्यको कमी, यो जेनेरेसन सायद हामी सामाजिक रूपमा यसै गरी हुर्किएका छौँ कि मलाई थाहा छैन, तर हामीमा धैर्यको कमी चाहिँ देखिएको छ। हामी काहीँ न काहीँ धैर्य गुमाइ नै रहेका छौँ।
झन्डै 2/3 बहुमतको रासोपा सरकारको फुर्ती पनि हराउँदै गएको छ। सरकारमा आएपछि पूर्व प्रधानमन्त्रीहरूमाथि अनुसन्धान मात्र होइन, पक्राउ गर्ने सम्मको योजना थियो। तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेपछि अदालतको आदेशमा उनीहरू छुटे, जसले गर्दा अहिले सरकारको फुर्ती हराउँदै गएको छ। बरु पूर्व प्रधानमन्त्रीका स्वकीयमाथि सम्पत्तिको अनुसन्धान गरिरहेको छ। पक्राउको कुरा त पर जाओस्, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको घरमा जेनजी आन्दोलनका बेला जलेका नोटको समेत अनुसन्धान गर्न सकेको छैन। जेनजी आन्दोलनको 1.5 सातापछि देउवाको घरमा जलेका नोटको केही अंश लिएर सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान सुरु गरेको थियो। तर अहिले उक्त घटनाको अनुसन्धान के भइरहेको छ भन्ने पनि पत्तो छैन। यसले सरकारले देउवालाई उन्मुक्ति दिन खोजिरहेको हो कि भन्ने आशंकामाथि बल पुर्याइरहेको छ। फागुन 21 को चुनावमा इतिहासमै लज्जास्पद हार बेहोरेको कांग्रेसलाई विभाजन गर्न सरकारले नै यस्ता गतिविधि गरिरहेको आरोप समेत लागिरहेको छ। तङ्ग्रिँदै गरेको कांग्रेस सभापति थापाको बढ्दो लोकप्रियतालाई समाप्त गर्न र प्रदेश तथा स्थानीय तहमा आफ्नो सरकार बनाउन रासोपा सरकारले देउवालाई रेड कार्पेट बिछ्याएको विश्लेषण समेत भइरहेका छन्। यता सरकारले पक्राउ परेकाहरूमाथि पनि अनुसन्धान गर्न सकेको छैन भने पक्राउ परेकाहरू समेत धमाधम छुटेका छन्। यसबाट सरकारको अपरिपक्वता प्रष्ट देखिन्छ। सरकार बनेको 24 घण्टामै पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई पक्राउ गरेर वाहवाही कमाएको सरकारले उनीहरू विरुद्ध प्रमाण जुटाउन सकेन। त्यति मात्र होइन, पूर्व मन्त्रीदेखि बिचौलियाहरूलाई समेत पक्राउ गर्यो, तर यहाँ पनि सो सिलसिला दोहोरिएको छ। अन्तत उनीहरू फटाफट छुटे। सरकारको अपरिपक्व निर्णयले आफै बदनाम भइरहेको छ। पूर्व प्रधानमन्त्रीलाई पक्राउ गरेर सरकार गठनको सुरुवाती चरणमै आक्रामक छवि बनाएको रासोपा नेतृत्व अहिले भने अनुसन्धानलाई निष्कर्षमा पुर्याउन नसकेको आरोप खेपिरहेको छ। पक्राउ परेकाहरू क्रमशः छुट्नु, अनुसन्धानमा ढिलाइ हुनु र देउवामाथिको कारबाहीको विषय अस्पष्ट हुनुले सरकारको निर्णय क्षमता र परिपक्वतामाथि प्रश्न उठेको छ। अर्कोतर्फ देउवाको पुनरागमनले पार्टीभित्र र बाहिर दुवै क्षेत्रमा नयाँ राजनैतिक प्रतिस्पर्धाको संकेत गरेको छ।